हेलो गाइज, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला र म चाहिँ तपाईहरुलाई म बसेको वरपरको दृश्यहरू म देखाउन गइरहेको छु आज चाहिँ, र तपाईहरुले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सो गाइज, यो चाहिँ मेरो रुमको पछाडिपट्टिको दृश्य हो है। यतापट्टि पछाडि पछाडि चाहिँ पहाड छ, नेपालको जस्तै ठुल्ठुलो पहाड र सानो सानो घरहरू छ यतातिर चाहिँ होइन। यस्तो छ गाइज है। र म अब चाहिँ रोडमा निस्किनेछु। रोडमा निस्केर म चाहिँ अब ठिकै रोड हुँदै नजिकैको दृश्यहरू देखाउन गइरहेको छु। विशेष गरी म तपाईँहरूलाई आज समुद्र देखाउँदैछु होइन गाइज। अब यस्तो छ बाटो चाहिँ होइन, यो मेरो अपार्टमेन्ट भएको। यहाँबाट तपाईँहरूलाई चाहिँ म समुद्रमा चाहिँ सिधै यो बाटो उता लानेछु, सिधै लानेछु। पर गएपछि एउटा खोला आउँछ, खोलाबाट फेरि उँधो गएपछि समुद्र आउँछ गाइज है। हेर्दै गर्नु होला है त यो भिडियो। जापान भनेपछि ठुल्ठुलो बिल्डिङहरू मात्रै हुन्छ होइन, एकदमै धेरै डेभलप भएको ठाउँ हुन्छ भनेर सोच्नुभएको होला। तर अहिले म चाहिँ अलिकति सानो गाउँमा छु होइन। यो चाहिँ यहाँनिर चाहिँ म बसेको ठाउँ चाहिँ एउटा समुद्रको किनार हो है। यो चाहिँ सिजुओका केनको एउटा समुद्र पर्छ। यो ठाउँको नामलाई चाहिँ इसिजुमी भन्छ है, यो ठाउँलाई ठ्याक्कै नाम चाहिँ। तर अहिले म चाहिँ बाटोमा हिँडिरहेको छु गाइज है। बाटोहरू एकदम राम्रो छ है। जापानको कुनै पनि ठाउँमा अब बाटोघाटोको सुविधा राम्रो छ, इलेक्ट्रिक सबै कुराको राम्रो छ है गाइज। तर पनि यहाँनिर चाहिँ ठुल्ठुलो घरहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मैले तपाईँहरूलाई यो ठुल्ठुलो घरहरू होइन, बिल्डिङहरू चाहिँ म देखाउन सकिनँ गाइज है, किनकि म अहिले गाउँमा छु। गाउँमा चाहिँ यस्तो घरहरू नहुने रहेछ। यहाँ चाहिँ सानो सानो बस्तीहरू छ होइन, मान्छेहरू पनि धेरै छैन यहाँनिर चाहिँ। जापानमा चाहिँ यस्तो हुन्छ है गाइज। यो चाहिँ बाटो काट्नको लागि यतापट्टि जेब्रा क्रस भयो होइन, मान्छे हिँड्ने, यतापट्टि भनेपछि यो चाहिँ साइकल हिँड्ने बाटो हुन्छ है, व्यवस्थित हुन्छ। यो जापानको जुनसुकै ठाउँमा पनि यो चाहिँ रहेको हुन्छ है गाइज है। र अहिले म चाहिँ बाटोमा जाँदैछु। लगभग यहाँबाट मैले तपाईँलाई 5 मिनट हिँड्यो भने, 5 मिनट पनि पर्दैन, 4 मिनट करिब हिँड्यो भने म तपाईँलाई समुद्रको छेउमा पुर्याइदिन सक्छु होइन। हेर्दै गर्नु होला यो भिडियो, स्किप नगरी यो भिडियो हेर्दै गर्नु होला है। आज चाहिँ वातावरण पनि एकदम राम्रो देखेको छ गाइज है, क्लियर भएको छ। आकाशमा त्यति धेरै अब घाम पनि छैन र हुस्सु पनि छैन, मतलब होइन एकदम राम्रो भइरहेछ। घाम लागेको छैन, गर्मी पनि भएको छैन, जाडो पनि भएको छैन, एकदम राम्रो फिलिङ भइरहेछ है। अच्छा छ भनौँ र खतरा बाइक गएको गाइज। यो चाहिँ जो कोहीको ड्रिम बाइक हुनसक्छ होइन। अब यतातिर चलाउने बाइकहरू भनेको त 600 सिसीदेखि माथितिरै हुन्छ है। अलिकति बाइकहरू कुदाउँछ है घुम घुम गर्दै। यो देख्दाखेरि आफूलाई पनि त्यस्तै बाइक लिएर कुदाउँ जस्तो लाग्छ होइन। तर अब गाह्रो छ गाइज है, त्यस्तो बाइकहरू किन्न एकदमै महँगो हुन्छ र त्यस्तो बाइक कुदाउन पनि गाह्रो हुन्छ है। नेपालमा त यस्तो हाई सिसीको बाइकहरू चलाउनलाई पनि गाह्रो हुन्छ कि गाई, पुलिसले एक एकछिनमा होइन चेकिङमा पर्छ, समाउँछ। यो के एक्जस्टहरू तपाईँको एलर्ट हुँदैन। यस्तो ठुल्ठुलो कराउने आवाजहरू, धेरै ठुलो आवाज दिने बाइकहरूलाई चाहिँ पुलिसहरूले पनि ब्यान्ड गर्छ के, पक्रिन्छ, बेला बेलामा दुःख दिने गर्छ है। यो ठाउँ नयाँ हो म पनि होइन, त्यसले गर्दाखेरि मलाई पनि त्यो ठाउँ हेर्नको लागि जानको लागि एकदम आतुर छ गाइज है। एकदम रमाइलो एक्साइटेड छु म होइन। र गाइज अहिले चाहिँ म यो वेल्सिया भन्छ जापानमा होइन, यो चाहिँ कुसुरी भनेको औषधिहरू किन्न पाउँछ यहाँ चाहिँ, विशेष गरेर खानेकुराहरू पनि पाउँछ, साधारण किसिमको लुगाहरू पनि किन्न सकिन्छ गाइज है। यो ठाउँमा चाहिँ तपाईँ जापानमा नयाँ हुनुहुन्छ भने चाहिँ यो ठाउँमा गएर वेल्सिया भन्छ, यो WELCIA लेखेको हुन्छ, यहाँ चाहिँ औषधिहरू किन्न सक्नुहुन्छ होइन। विभिन्न किसिमको साबुनहरूदेखि लिएर मेकअपको सामानहरू भनौँ न होइन, त्यस्तो चिजहरू पनि किन्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ आएर। तपाईँहरूलाई यो सानो जानकारी होइन, कोही नयाँ हुनुहुन्छ भने पुरानो साथीहरूलाई त थाहा छ सबै कुरा होइन, मैले भनिरहनु पर्दैन, उल्टो मलाई नै सिकाउनु होला। र गाइस यतापट्टि चाहिँ फेरि यो फुड स्टोर छ होइन, यहाँनिर चाहिँ खानेकुरा तरकारीहरू विशेष गरेर चामलहरू होइन पाउँछ यहाँ चाहिँ खानेकुराहरूको स्टोर हो। र गाइस यहाँनिर तपाईँले देख्नुहुन्छ एउटा पुल है, पुल मुनि एकदम स्वच्छ छङछङ बग्ने एउटा खोला भनौँ अथवा नदी होइन, नदी छ पारिपट्टि एकदम सुन्दर घरहरू, अनि त्यहाँ माथि पहाडहरू हेर्नुहोस् त कति दामी छ है। र सायद यता हुँदै जाँदाखेरि त्यो यो घरको पछाडि चाहिँ बाटो छ के, बाटो भनेको रोड छ होइन। र यो चाहिँ यतापट्टि चाहिँ यो समुद्र हो गाइज है। अब म समुद्र पुग्नै लागेँ र यो पारिपट्टि जुन मैले देखाएँ यो घरको पछाडि बाटो छ भनेर, तपाईँले पर गाडी कुदेको पनि देख्न सक्नुहुन्छ है। यो रोड हो होइन। यो चाहिँ तपाईँको समुद्रको छेउ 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 होइन, यो सिजुओका केनको एउटा सी साइड हो। र यहाँनिर चाहिँ गाडीहरू छेउ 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 भएर यो पुरै चक्कर लाउँछ के गाइज है। र गाइज म चाहिँ अहिले अब समुद्रतर्फ जाँदैछु गाइज है। बाटो यही हो, कति सफा छ हेर्नुहोस् है, धुलो धुवाको नाम निशान हुँदैन गाइज है यहाँ। विशेष गरेर हामी नेपालीहरूलाई चाहिँ यो समुद्र भनेपछि एकदमै रहर लागेर आउँछ कि गाइज है। समुद्रमा जानु, हेर्नु है, त्यहाँ पौडी खेल्नु भनेपछि हामी नेपालीहरूलाई चाहिँ एकदमै आनन्द फिलिङ होइन। हेर्दैखेरि तपाईँको हामी म्याक्सिमम् नेपालीहरूले चाहिँ समुद्र देखेका हुँदैनौँ गाइज है। र नदेख्नुहुने साथीहरूलाई चाहिँ म आज यो समुद्रको सुन्दर दृश्यहरू भिडियो मार्फत देखाउनेछु है। एकदमै रमाइलो राम्रै हुन्छ, तर अब भिडियोमा जति देखाइएको छ त्यत्तिकै अब सुन्दर, त्यत्तिकै राम्रो होइन, त्योभन्दा राम्रो पनि हुन्छ। तर त्यहाँ गएर खेल्नको लागि चाहिँ अलिक गाह्रो हुन्छ कि गाइज है। हामीलाई एकदमै समुद्रको पानी नुनिलो हुन्छ गाइज है, छालै पिल्सिन्छ एकचोटि पौडी खेल्यो भने। अनि के हुन्छ भने छालमा खेल्न जान्नुपर्छ समुद्रमा चाहिँ होइन, छालमा मजाले खेल्न सक्नुपर्छ र मात्रै हो, नत्र तपाईँको खेल्दाखेरि हामीलाई चाहिँ कहिले वल्लो छेउमा ल्याएर फालिदिने, कहिले पल्लो छेउमा लगेर भित्रै दिने होइन, भित्र लगिदिने, त्यस्तो हुन्छ गाइज है। तर रमाइलो चाहिँ रमाइलो हुन्छ है। म सिधै सिधै नै जाँदैछु, तपाईँलाई म समुद्रको दृश्यहरू मजाले दिनेछु, देखाउनेछु होइन। ल हेर्नुहोस् गाइज, यति रमाइलो छ, यति राम्रो छ है। यतातिरको घर हेर्नु न, घर के हो यस्तो घर है, नेपालमा यस्तो कहिले बन्ने घर के। सो गाइज है, ढिला नगरी तपाईँलाई समुद्र देखाउँ भने खालि पहाडै मात्र देखिन्छ है, सुन्दर न सुन्दर। नेपालमा पनि पहाड त हेरेर आएको, तर यताको चाहिँ अलिक एकदम राम्रो पहाड हुँदो रहेछ होइन। ल हेर्नुहोस् गाइज है, यो चाहिँ समुद्र सुरु भयो है, छाल एकदम बजिरहेको छ है, समुद्रको छाल आइरहेको छ है। ज्यामी ज्यामी ल रोल गरिदिएँ त मैले क्यामेरालाई गाइज है। पर बाटोमा चाहिँ गाडीहरू हिँडिरहेको छ है। क्या दामी गाइज, राम है। मलाई अहिले नै पौडी खेलौँ खेलौँ लागिसक्यो गाइज है, तर आज म पौडी खेल्दिनँ, आज मेरो काम छ है, 12 बजीदेखि काम। अहिले बिहानै, अहिले लगभग 9:30 भयो होइन। रुम नजिकै भएकोले गर्दा एकछिन निस्केको म गाइज है। तपाईँहरूले यो प्रकृतिलाई कति माया गरेको होला होइन। पर चाहिँ बुढा, पर चाहिँ जापानिजहरू नाङ्गुते गरेर बसिरहेको रहेछ होइन। यतापट्टि हेर्न सक्नुहुन्छ, छाल मजाले देखाइदिउँ है तपाईँहरूलाई। यो छाल नि गाइज, यो छालले गर्दाखेरि मैले अब तपाईँलाई यो भिडियोमा गएको जस्तो हुन्छ होइन। मैले 25,000को चस्मा मैले लस गरेको छु है। नयाँ नयाँमा हो नि त, नयाँ नयाँमा है गाइज। पहिलोचोटि गएको उमीमा चस्मा लगाएर गएछु कि म चाहिँ यहाँ रेबन चस्मा है, 25,000 भर्खर लाएर किनेको। अनि खेल्दै थिएँ होइन, लगाएर एक्कासी आएर झ्याप्पै लडाइदियो क्या गाइज मलाई, टुक्लुकै नै ढालिदियो होइन। ढालिदिएपछि मेरो चस्मा भुइँमा झऱ्यो, म पनि ढलेँ। यसो छामी हेरेको भेटिनँ, कहाँ गयो गयो है, भित्र छालमा खोज्नु खोज्यो, भेट्ने कुरै भएन, भेट्दै भेटिनँ। र त्यसरी मैले 32,000को चस्मा यसरी उमीमा समुद्रमा चाहिँ लस गरेको छु गाइज है। कति ठुलो छ गाइज है, पर पर साइड तपाईँको डुङ्गा हो कि यो के हो, यो डुङ्गा त के हुन्थ्यो होइन, तपाईँको बोटिङहरू पनि गरेको देखिन्छ, तर भिडियोमा तपाईँले देख्न सक्नुहुन्न है। एकदमै धेरै टाढो पर अलिअलि देख्नुभयो होला। यहाँबाट आँखाले भेट्नु पनि गाह्रो भइरहेको छ, बोटिङ गरिरहेको रहेछ है। आनन्द आउँछ होला, तर डरमर्दो हुन्छ होला गाइज है, डराइन्छ होला, हामी चाहिँ डराइन्छ, म चाहिँ डराउँछु गाइज है। त्यत्रो पर पर पानी नै पानी देखिन्छ, डाइरेक्सन पत्ता लगाउनै गाह्रो हुन्छ नि त गाइज है। भित्र गइसकेपछि खै यता जानु। यहाँ चाहिँ यो के हो, सार्क माछाको एउटा स्ट्याचु बनाएको रहेछ है, एकदम राम्रो बनाएको रहेछ। अलिक पुरानो पुरानो भइसकेको रहेछ यहाँ चाहिँ है, सुन्दर देखिएको छ गाइज है। यतापट्टि चाहिँ एउटा एकदम रिसोर्ट टाइपको होटल रहेछ होइन। यहाँ पार्किङ भइहाल्यो, यहाँ गाडी एउटा आइरहेको छ, र पारिपट्टि अलिकति जङ्गल छ है। माछा कतिको पर्छ गाइज यो समुद्रमा होला। कोही साथीहरू हुनुहुन्छ यो समुद्रमा माछा मारेको अथवा फिसिङ गरेको, बल्छी थापेको कोही हुनुहुन्छ भने जानकारी गराउनुहोस् है मलाई, कमेन्टमा गरेको छु होइन, फिसिङ भनेर लेखिदिनु होला। यहाँ पारिपट्टि चाहिँ गाडीको बाटो है, यही बाटो अघि मैले तपाईँलाई इन्ट्रोड्युस गराएको थिएँ। यो बाटो पनि हामी निकै परसम्म गएको छौँ है। सो गाइस, समुद्रको छाल हेर्न चाहिँ अहिले चाहिँ म समुद्रको छेउमै छु होइन। खतरा छाल आएको है, बल्लै छेउमा आइपुगेँ होइन। दामी छाल आइरहेको छ, तर यो समुद्र चाहिँ एकदम सफा छ क्या गाइस है। नत्र अन्त कालो हुन्छ नि। एकचोटि म पहिले पनि गएको थिएँ समुद्र, त्यहाँ चाहिँ कालो थियो क्या, यहाँ चाहिँ निलो छ। यहाँ चाहिँ आइपुग्यो है, खुट्टैनिर आइपुग्यो, भाग्नु पऱ्यो। यहाँनिर चारैतिर पहाडै पहाड छ नि त, फोहोरहरू झर्ने ठाउँ छैन होइन गाइस। यस्तो छ है, एकदम सफा छ के यो ठाउँ, त्यो भएकोले गर्दा होला निलो भएको होला होइन। यस्तो छ, एकदम सफा छ यो पानी होइन। ल छाल हेर्नुहोस् क्या डेन्जर है आम्बो। यस्तो छ गाइस है। यता परसम्म जाउँ, त्यहाँदेखि म घरतिर जानेछु गाइस है। यो भिडियो हेर्नुहोला अनि कमेन्ट गर्नुहोला है। अलिकति दुःख गरेर बनाएको भिडियो हो, सबैले माया गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र मेरो यो भिडियोलाई चाहिँ, मेरो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है। म त्यो चाहिँ तपाईँहरूसँग रिक्वेस्ट गर्न चाहेँ। पर चाहिँ जापानिज नानी बाबुहरूलाई होइन माछा मार्न सिकाइरहनु भएको छ यो जापानिज गार्जियनहरूले होइन। कति आनन्द फिल भइरहेछ है। पर पछाडिपट्टि ठुलो पहाड होइन, तल मसिनो मसिनो घरहरू, त्यहीँ वरिपट्टि फेरि खोला होइन। सो गाइज, अब चाहिँ मलाई यो समुद्रले चाहिँ जा जा भन्दैछ होइन, बुझ्नु पऱ्यो मैले होइन, जा जा भनिरहेको छ। अब म चाहिँ जाँदैछु रुमतिर गाइज है। र अझ मेरो काम छ फेरि 12 बजीदेखि होइन। फोटो भिडियोहरू मात्रै खिचेर भएन गाइज है, काम पनि गर्नुपर्छ गाइज है। काम गर्न आएको मान्छे हो। मेरो काम चाहिँ होटलमा साधारण किसिमको काम छ है। अहिले सोझी सोझी भनेको चाहिँ सरसफाइ गर्ने काम होइन, त्यस्तो कामहरू छ होइन। बिस्तारै बिस्तारै अरू काम पनि सिकाउँला होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। र त्यस्तो छ गाइज है। पछाडि तपाईँले समुद्रको एकदमै सुन्दर दृश्यहरू देखिरहनु भएको छ होइन। यही चाहिँ तपाईँलाई म देखाउने मेरो आजको मेन लक्ष्य हो, मेरो आजको भिडियोको मुख्य उद्देश्य भनेकै यही हो है। फेरि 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 अर्को अर्को भिडियोमा चाहिँ तपाईँलाई मैले चाहिँ यो समुद्रको छेउमै गएर झ्याम झ्याम पौडी खेलेको भिडियो देखाउनेछु गाइज है। र त्यो पनि दिन आउनेछ। र आज चाहिँ समयको एकदमै कम्ती छ होइन, त्यो भएकोले गर्दाखेरि म घर जाँदैछु गाइज है। See you next video, bye bye guys.